दर्शकबिन, यतिखेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिन्छु भन्दै केटीसँग होटेलमा रमाइरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, यतिखेर भूपेन्द्रलाई आफ्नो दाई ठुलेले पनि केटीसँग रङ्गे हात फेला पारिसकेका छन्। तसर्थ आफ्नो ठुलो दाई भने धेरै रिसाएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर उतापट्टि गाउँबाट भूपेन्द्रको बुवाले पनि भुन्टी र भूपेन्द्रलाई जसरी पनि मिलाउनु पर्छ है ठुले, तिमी आएपछि मेरो आदि समस्या नै हाल भएको जस्तो मलाई महसुस हुन्छ। तसर्थ तिमीले आफ्नो बुहारी भुन्टी र भूपेन्द्रको मिलन जसरी भए पनि गराउनुपर्छ। उनीहरूको माइती पक्षले पनि यसपालि धेरै दुःख महसुस गर्नुभएको छ। तसर्थ यतिखेर भने भुन्टी र भूपेन्द्रको मिलन जसरी भए पनि गराउनुपर्छ भनेर फोन मार्फत ठुलेलाई आफ्नो बुवाले गाउँबाट फोन गरेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ उतापट्टि बालकुमारीले भने भूमिका छोरीको विवाह धुमधामसँग गरिदिने भन्दै आफ्नो ठुलो छोरो ठुलेलाई फोन गरेर सुनाइरहेको दृश्यहरू पनि हामीले देख्न सक्छौँ। दर्शकबिन, यतिखेर टी सिरियलमा उथल पुथल भएको छ। यतिखेर भूपेन्द्रको ठुल्दाईले भुन्टीलाई आफ्नै घरमा ल्याएर राखेको दृश्य, भूपेन्द्रले होटेलमा अर्को केटीसँग बसेर घरमा आइपुग्दा भुन्टीलाई घरमा देखेपछि भूपेन्द्र भने एकदमै तर्सिएको र डराएको अवस्थामा देख्न सकिन्छ। तसर्थ त्यस एपिसोडको समाप्त त्यहीँ भएको थियो। अब के होला त दर्शकबिन, त्यो भने पक्कै पनि हामीले अर्को नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि यस रिभ्यू भिडियोबाट बिदा दिनुहोस्। हस् त, धन्यवाद।